Morning DXN. के छ त हालखबर? ठिक छ? आराम हो? आराम हो? पक्का हो? पक्का हो है। नभए पनि हुनुपर्छ, यदि आराम छैन भने पनि आराम हुनुपर्छ। अरू सब ठिकठाक छ है। धेरै कुरा सुन्नुभयो डिएक्सनमा, भर्खरै सुरु गरेका मान्छेको कुरा पनि सुन्नुभयो, छिटो गरेका मान्छेको कुरा पनि सुन्नुभयो है। अब सबभन्दा पहिला सुरु गरेका मान्छेको कुरा पनि सुन्ने होला नि त अब है। ल, मैले चाहिँ मेरो नाम जीवी परियार, घर मेरो गोर्खा। 2005 मार्च 18 देखि डिएक्सनमा सुरु गरेँ। डिएक्सनमा सुरु गर्नु मेरो भाग्यले साथ दियो, त्यसैले, किनकि मलाई डायबिटिज भयो। म भाग्यमानी हो डायबिटिज भएको हुनाले, त्यसैले किनकि त्यसलाई भाग्यमानी ठान्दछु म, नत्र म डिएक्सनमा सायद आउँथेन होला। कतिपय डिएक्सनको के अरे डायबिटिज नभएका, रोग नलागेका मान्छेहरू, समस्या नपरेका मान्छेहरू अहिले पनि म सन्चो छु, तन्दुरुस्त छु भनेर घमण्ड गरेर बिरामी भइसकेपछि घर खेतै बेचेर किडनी फेर्ने तयारीमा पनि छन्। तर म भाग्यमानी हो, त्यस्तो गर्नु परेन, पहिले नै म आउनु पाएँ, त्यसैले मैले आफूलाई भाग्यमानी ठानेको छु। र यो मिसन 2014 अलिक फरक ढङ्गले हामीले कार्यक्रम गर्ने सुरुवात गरेका हौँ। र हामीले केही गर्नु छ यो वर्ष, हामी धेरै नबोल्ने, ठुलो कुरा नगर्ने, सानो काम गर्ने भनेर हामी सुरु गरेको हो। ठुलो कुरा नगर्ने, सानो काम गर्ने, जिब्रो होइन हात चलाऊ, पहिले आफ्नो देश बनाऊ भने जस्तै पहिले अब हामीले आफ्नो काम गर्नुपर्नेछ। डिएक्सन किन जरुरी छ, डिएक्सनमा कसरी सफलता सम्भव छ भन्ने विषयमा त यहाँहरूले प्रायः सुनि पनि सक्नुभयो। र अझै मैले चाहिँ आज मेरो तर्फबाट आज यहाँहरूको लागि सन्देशको रूपमा मैले डिएक्सनमा चारवटा कुरा मध्ये सबभन्दा अन्तिम कुरा भनेको चाहिँ के हो त भन्दा पैसा हो। तर त्योभन्दा पहिला तिनवटा अरू कुराहरू छन्, त्यो कुरा प्राप्त गरेपछि बल्ल पैसा पाइन्छ। र धेरै मान्छेहरूले डिएक्सन पैसाकै लागि डिएक्सन बिजनेस गर्ने हो भनेर यदि कसैले भन्छ र पैसा कसरी कमाउन सकिन्छ भनेर पहिल्यै सुरुदेखि नै सुरु गर्छ भने त्यो मान्छेले पैसा कमाउन सक्दैन। तर जसले म डिएक्सनका सबै चरणहरूलाई 1 2 3 4 गरेर चाहिँ कम्प्लिट गर्दै जान्छु भन्छ भने त्यो मान्छेले पैसा नचाहँदा नचाहँदै पनि कमाउँछ, जसरी टुकराज सरले कमाउनु भयो है। आज टुकराज सर अघि नै बोलेर जानुभयो, उहाँ अर्को ठाउँमा पनि जानुपर्ने भयो हुनाले सायद पुरा समय बस्न पाउनुहुन्न, म्याडम पनि साथमा हुनुहुन्छ, अरू ठाउँ पनि जानुपर्ने छ। आज टुकराज सरलाई एउटा कुरा, टुकराज सरको घर अर्जुन चौपारी स्याङ्जा, त्यो अर्जुन चौपारीमा टुकराज सर सबभन्दा पहिलो मान्छे हो। के को लागि? नो, त्यो पनि नो, हजुर त्यो पनि नो, त्यो पनि नो, होइन, त्यो पनि होइन। के को लागि हो त भन्दा टुकराज अर्यालको घरबाट कुनै पनि मान्छेले पनि जागिर खानेवाला छैन। जागिर भन्ने चिज त्यो घरमा सिद्धियो, जागिर खानै पर्दैन, जागिर खान पर्छ। टुकराज सरको छोरा आविष्कार होइन, आविष्कार आविष्कार आफै आविष्कार, उसको बुवाले उसलाई जागिर खानु नपर्ने आविष्कार, त्यस्तो आविष्कार हो। त्यसैले किन त भन्दा एउटा मान्छे, तपाईँ हामीले यहाँ भात खाँदा खाँदै दाँत माझ्दा माझ्दै साबुन प्रयोग गर्दा गर्दै पनि यदि आफ्नो छोरा नातिहरूले जागिरै खान नपर्ने स्थिति आउँछ भने डिएक्सनको टुथपेस्टको के दोष छ? डिएक्सनको साबुनको के दोष छ? दोष छ? छैन भने प्रयोग नगर्नेहरूलाई त्यो दोष छ, प्रयोग गर्नेहरूलाई दोष छैन, प्रयोग गर्नेहरूलाई त मस्ती छ। त्यसैले धेरै मान्छेले डिएक्सनको प्रोडक्टलाई महँगो भनेका छन्, धेरै मान्छेले डिएक्सनको प्रोडक्टलाई नराम्रो भनेका छन्, धेरै मान्छेले डिएक्सनको प्रोडक्ट सुरु गर्छु भनेर सुरु गरेर प्रोडक्टहरू लिएर जाने मान्छेहरूलाई देखाउन नहुने गरेर ब्ल्याङ्केटले छोप्न पर्ने दृश्य बनाएका छन्, स्थिति बनाएका छन्। ती मान्छेहरूलाई थाहा छैन डिएक्सनले के गर्दैछ भन्ने कुरो थाहा छैन, डिएक्सन के हो भन्ने कुरा थाहा छैन। डिएक्सन कुनै मान्छेलाई पैसा ठग्नको लागि यो कम्पनी खोलिएको होइन। पैसा ठग्ने कम्पनीहरू हरेक वर्ष धेरै देशमा विस्तार हुँदै जाँदैन कि जान्छ? जाँदैन। तर यो कम्पनी हरेक वर्ष धेरै देशहरूमा फैलिँदै गएको छ। यसको मतलब जान्नेलाई यो कम्पनी श्रीखण्ड छ, नजान्नेको लागि यो कम्पनी काठ बराबर हो, केही छैन। त्यसैले डिएक्सनमा सुरु जोइन हुने मान्छेहरूले आज डिएक्सनमा प्रोडक्ट किनेर आफ्नो शरीर मात्रै लाभ गरेर, स्वास्थ्य मात्रै लाभ गरेका छैनन्, आर्थिक लाभ पनि गरेका छन् र खुसी पनि प्राप्त गरेका छन्, सामाजिक खुसी पनि प्राप्त गरेका छन्। आफू व्यक्तिको मात्रै होइन, घर परिवारको मात्रै होइन, समाजमा पनि खुसी प्राप्त गरेका छन्। तर ती केही मान्छेहरू जसले केही मान्छेहरूलाई सताएर, ठगेर, चोरेर, अदबमा राखेर केही मान्छे ठुला बन्न चाहनेहरूको लागि चाहिँ बरु डिएक्सन बाधक छ। किनकि डिएक्सन सबैले गर्न सक्छ। यदि डिएक्सन सबैले गर्यो भने डिएक्सनमा कुनै पनि मान्छेले मागेर खानु पर्दैन, कुनै पनि मान्छेले कर्जा लिएर खानु पर्दैन, डिएक्सन सबैले राम्रोसित गर्यो भने। किनकि यहाँ सबैजना डायमन्ड हुन सक्छन्, सबैजना क्राउन एम्बेसडर हुन सक्छन्, सबैजना क्राउन डायमन्ड हुन सक्छन्। यसको समान अवसर छ। त्यसैले यो समान अवसरमा आज किन नयाँ साथीहरूलाई तपाईँहरू आज शुक्रबार एक दिनको लागि सुन्न हिँड्नुहोस् भने किन ल्याएका छन् त भन्दा मेरा साथीहरू, मेरा शुभचिन्तकहरू, मलाई माया गर्ने मान्छेहरू, मैले माया गर्नुपर्ने मान्छेहरू यो समान अवसरबाट छुट्नु हुँदैन। उनीहरूलाई पनि मैले समयमै खबर गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूलाई चाहिँ खबर गर्नुभएको हो। तपाईँलाई ठग्नको लागि यहाँ ल्याएको होइन, तपाईँहरू ठगिनु हुने छैन। एउटा कहावत छ, कन्फ्युसियसको एउटा कहावत छ, उनले भनेका छन्, एउटा मान्छेले एउटा मान्छेलाई ठग्न सक्छ, एउटा मान्छेले धेरै मान्छेलाई केही समयको लागि ठग्न सक्छ, तर एउटा मान्छेले सबै मान्छेलाई सधैँ ठग्न सक्दैन। यो कम्पनी 20 वर्षदेखि यो धरतीमा धेरै तडपिएका मान्छेहरूलाई सडक रोडबाट चाहिँ करोडपतिमा बदलाइदिइसकेको छ। त्यसैले यो कम्पनी ठग्ने कम्पनी होइन, यो कम्पनी त आफ्नो अफर बाँड्ने कम्पनी हो। चारवटा अफर लिएर तपाईँहरू हामी समक्ष छ। त्यो सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ भने पहिले हामी टुक सर र मिस्टर एन्ड मिसेस टुकराज अर्याललाई हामी बिदा गरौँ। उठेर उहाँहरूलाई अर्को प्रोग्राममा गएर धेरै मान्छेलाई सुनाउनु यो कुरा भन्दै खबर गर्दै अब हामी आफ्नो सेसन सुरु गरौँ। Thank you very much Tukraj Aryal sir र विष्णु अर्याल दुवैलाई धन्यवाद दिँदै अब फेरि हामी आफ्नो कार्यक्रम सुरु गरौँ। Thank you very much. Okay, अब यो डिएक्सनले दिएको चारवटा अवसरहरू, अफरहरू छ। हरेक मान्छेलाई डिएक्सनले चारवटा अफर दिएको छ। डिएक्सनले के भन्छ थाहा छ? पैसा हुनेले किनेर खाऊ, पैसा, समय र ताकत, पैसा, समय र ताकत, यो तिनवटा चिज, तिनै चिज एउटै मान्छेलाई कहिले पनि हुँदैन। के के हुँदैन? पैसा, समय र ताकत। पैसा पनि, समय पनि, ताकत, फुर्सद पनि, ताकत पनि, यो कहिले पनि हुँदैन, कुनै पनि मान्छेलाई हुँदैन। यो एउटा न एउटा कम्ती हुन्छ। त्यसैले पैसा हुने मान्छेले किनेर खाऊ, पैसा नहुने मान्छे जसित ताकत छ, समय छ, बिक्री गरेर खाऊ। जोसित पैसा र ताकत छैन, समय मात्रै छ, अझ धेरै मान्छेहरूलाई भेटेर धेरै मान्छेहरूसित कुराकानी गरेर खाऊ। यो सबै किसिमको अवसर दिएको छ। पैसाले किनेर मात्रै खाने हो त, टुथपेस्टलाई प्रयोग गर्ने हो त ठ्याक्कै 17 रियाल, अझ 20 रियाल कि होइन? टुथपेस्टको मूल्य कति हो? टुथपेस्टको मूल्य महिनाको अन्तिम 1 तारिकदेखि 31 तारिकसम्म मेरो लागि 17 रियाल हो, तर अर्को महिनाको 15 तारिकभित्र 0 हो फेरि। के कसो हो नि? त्यसैले यसको मूल्य फरक छ। चिन्नेहरूले चिनेका छन्, नचिन्नेहरूलाई थाहा छैन। त्यसैले नचिन्नेहरूलाई चिन्नको लागि बोलाइएको। यदि टुथपेस्टको मूल्य तपाईँ सधैँ 1 तारिकदेखि 17 तारिकसम्म बनाउन चाहनुहुन्छ भने पनि तपाईँको विचार, त्यसो गर्नुहुन्छ भने तपाईँ सिर्फ एकजना मात्रै डिएक्सन आफू मात्रै प्रयोग गर्नुहोस्, अरूलाई केही पनि नभन्नुहोस्, आपत्ति छैन। कति? 1 तारिकदेखि 31 तारिकसम्म टुथपेस्टलाई 17 रियालमा मात्रै तपाईँ किन्न चाहनुहुन्छ सधैँ भने त्यसै गर्नुहोस्। होइन, यो टुथपेस्टलाई म अलिकति सस्तो बनाउन चाहन्छु भन्नुहुन्छ भने अर्को एउटा बाटो छ, त्यो बाटो पनि छ। सस्तो मात्रै होइन, सित्तीमा चाहन्छु म भन्ने पनि बाटो छ। सित्तीमा मात्रै होइन, जागिरै छोडेर म यसलाई बिजनेसै बनाउँछु भन्ने पनि बाटो छ। कुन चाहिँ चाहने हो त्यो तपाईँ हाम्रो आफ्नो चोइस हो। तर यी सबै चिजको लागि तपाईँले चारवटा चिज जरुरी छ। चारवटा मध्ये चौथो चिज त पैसा हो, पैसा हो त्यो। त्यो पैसा भन्दा पनि पैसामा पनि पैसा पनि सम्पत्तिभित्र पर्ने भावनाले म तपाईँलाई चारवटा चिजको विषयमा आज बताउन चाहन्छु। यो तपाईँले बुझ्नुभयो भने डिएक्सनलाई तपाईँले बुझ्न सक्नुहुन्छ। सबभन्दा पहिलो कुरा के हो त भन्दा तपाईँ हामीले नजानी नहुने कुरा, नसिकी नहुने कुरा भनेको जानकारी हो। जानकारी भनेको के हो? चाहे तपाईँ दन्ते कथा सुन्नुहोस्, कथा सुन्न सिक्नुपर्छ, तपाईँले सुन्नुपर्छ। धेरै कथा सुन्नुभयो भने पनि कुरो मिल्छ। धेरै कथा सुन्नुभयो भने तपाईँले उखान टुक्का जोड्न सक्नुहुन्छ हो। धेरै कथा सुन्नुभयो मात्रै भने पनि, लेख्न पढ्न जान्नु पर्दैन, कथा मात्रै सुन्नुभयो भने तपाईँले उखान हाल्न सक्नुहुन्छ। कस्तो उखान? ए राता मकै भन्ने पनि छ नि, कि छैन? यो पनि अर्कैले भनेको हो राता मकै। हामी सबैलाई थाहा थियो राता मकै, पहिलेदेखि थाहा थियो। तर त्यो राता मकैलाई शैली मिलाएर, भाका मिलाएर, एउटा मान्छेले कथा वस्तु मिलाएर भनिदिएपछि फेरि हाम्रो मुखमा आयो के? राता मकै भन्ने पनि मुखमा आयो। के आएन? हामी भन्छ भन्दैनौँ? भन्छौँ। साथीलाई साथी मात्रै भन्थ्यौँ हामी, साथीलाई सोम भन्ने पनि चलन आयो, दोस्त भन्ने पनि चलन आयो, यार भन्ने पनि चलन आयो, के आएन? सोल्टी भन्ने पनि चलन आयो, धेरै आयो। यो के त भन्दा प्र्याक्टिस गरेको हो। जानकारी भन्ने चिज लिनुपर्छ हामीले, जानकारी लिनुपर्छ सबै चिजको। फिल्म हेर्न जान्छौँ हामी भने फिल्मले नराम्रो कुरो भने आउँदैन, तर फिल्मले नराम्रो कुरो पनि देखाएको छ त्यहाँ। तर फिल्मले नराम्रो कुरो गर भनेको छैन, फिल्मको शिक्षा नराम्रो काम गर भन्ने होइन, तर सिक्दा मान्छेले सिक्छ, किनकि जस्तो विचार लिएर गएको छ, जस्तो भाँडा लिएर गएको छ, त्यस्तै चिज लिएर फर्किन्छ उसले। फिल्म हलमा पस्नेले एउटा डान्सर छ भने त्यहाँ डान्स गर्ने मान्छेको डान्सको कला सिकेर आउँछ हो। यदि एउटा लड्न जान्ने मान्छे छ, तेक्वान्डो, सितेरियो, कराते, के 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 मार्सल आर्टको सिक्न चाहने मान्छेले त्यही सिकेर आउँछ, अरू केही पनि हेर्दैन, अरू मतलब छैन उसलाई। हो फ्लाइङ किक भन्दै हाने आउँछ हो, त्यो सिकेर आएको हुन्छ। नाच्न चाहनेले नाच्न सिकेको हुन्छ। मैले एकपल्ट मेरो श्रीमतीले साह्रै जोड गरेँ, फिल्म हेर्न जाम बुढा, जाम बुढा, के तिमीले के हेर्छौ फिल्म? होइन, त्यो अहिले आएको चाहिँ त्यो यो आँखीमै काट्ने तरिका, अनि त्यसपछि यो के अरे मङ्गलसूत्रको तरिका, जुन चाहिँ नि के नमुना, चुराहरू, साडीहरू, यो सबै हेर्नुपर्छ नि, उनको चाहना त्यस्तो रहेछ। अनि मैले भने म त तिम्रो साथी त हुन सक्दिनँ त, मलाई साडी पनि चाहिएको छैन, मलाई त खर्च गर्ने कुरा हो नि, सक्ला त म त देखाउन्न त्यो त, हो मङ्गलसूत्र पनि म देखाउन्न, खर्च पर्छ मलाई, होइन? अनि मैले भने म तिम्रो साथी हुन सक्दिनँ, त्यसैले म चाहिँ जाने होइन, तिमी अरू कोहीसित जाऊ, त्यहाँ पैसा तिर्नुपर्छ। पैसा तिर्नु पर्दैन म भन्छु त्यहाँ, किनकि म आफैले फिल्म हल बनाएको थिएँ आमुखैरीमा, आफैले फिल्म हल फाउन्डेसनदेखि नै फिल्म हल बनाएर आफैले फिल्म चलाएर बसेको थिएँ म 2 वर्ष करिब त्यहाँ। तिमी पैसा तिर्नु पर्दैन जाऊ, पैसा तिर्न तिमीलाई के को दुःख भयो? पैसै तिर्न पर्ने 50 रुपियाँ होला, अनि त्यो त के 50 रुपियाँ नि कहाँ के खर्च गर्ने, हामीले त्यत्रो दुःख, तपाईँ त्यस्तो दुःख गरिरहेको छ। उसले त्यसो भन्यो, ओ तिमी त धेरै राम्रो श्रीमती भयो त है, यदि मेरो बुढाले धेरै दुःख गरेको छ कहाँ पैसा तिर्ने भन्ने भयो त। मैले भने मान्छ एउटा काम सबभन्दा सजिलो के भन्दा नजाऊ, बुढा त खर्च पर्छ त त्यहाँ गएर तिमीले हेर्नु भने। मैले भनेपछि भने त्यो यसरी मैले भन्न खोजेको के त भन्दा चाहना मान्छेको फिल्म हेर्दा पनि के हुँदो रहेछ, आफ्नो आफ्नो रोजाइको कुरा हुँदो रहेछ, छानेको हुँदो रहेछ कथावस्तु, होइन र? अब कसैले भर्खरको बिहे नगरेका भर्खरका 18-20 वर्षका मान्छेहरू छन् भने लभ गर्ने तरिका कस्तो त्यो सिक्न जान्छ त्यहाँ। कसो गर्दा केटीको बाउले थाहा नपाइकन त्यहाँ घरमा चढ्न सकिन्छ त्यो सिक्छ त्यहाँ। कसो गर्दा काम बोलाउन सक्ने, केटी मान्छेले कसरी कुन ठाउँमा भेट्न सक्ने त्यो तरिका सिक्छ, किनकि त्यो आफ्नो आफ्नो रोजाइको कुरा हो। हो यो जानकारी, आखिर जानकारी नै हो। मैले यो भन्न खोजेँ होइन कि नजानुहोस् भने होइन, जानुहोस्, तर जानकारी लिनुहोस्। जानकारी लिनको लागि गएको हो फिल्म हेर्न पनि, के होइन? हामी काठमाडौँबाट फर्किँदा मलेखुभन्दा यता ढेँडो र कुखुराको मासु खाने ठाउँ पस्छौँ हामी। साँच्ची नै ढेँडो खान्छौँ त हामी सधैँ, घरमै दिने भने खाँदैन, तर त्यहाँ पलक र पुलुक यताउता हेर्दै ढेँडो मासु खाएको इज्जत हुन्छ त्यहाँ, हो नि। बढी पैसा तिरेको छ नि त त्यहाँ, ढेँडो र कुखुराको मासुको बढी पैसा तिरेको इज्जत बढी आयो जस्तो सोध्छ। त्यो पनि जानकारी हो, त्यो पनि प्रब्लम छैन। तर मेरो भनाइ के त भन्दा आज तपाईँहरू यहाँ आउनुहुन्छ, साथीभाइले बोलाएर ल्याउनु भएको छ तपाईँलाई के को लागि? जानकारी पहिलो कुरा हो। तपाईँ कम्पनीको विषयमा, कम्पनीको सामानको विषयमा, यसका सामानहरू प्रयोग गर्ने मान्छेहरूले बोलेको विषयमा राम्रोसित जानकारी लिनुहोस्, वेबसाइटमा जानकारी लिनुहोस्। सबै जानकारी सबभन्दा ठुलो कुरा हो। कुनै पनि काम गर्दा जानकारी लिएन भने त्यो मान्छे असफल हुन्छ। तपाईँ हामी कतार आउने बेलामा पर्याप्त जानकारी लिएर आएको होइन, त्यसैले यो कम्पनीमा बस्न काम गर्न मन छैन, 100% मान्छेलाई मन छैन। के छ? छोरा नातिहरूलाई त्यहाँ ल्याउने विचार छ? छैन, किनकि हामीले पर्याप्त जानकारी लिएन। त्यसैले जानकारी लिनु जरुरी छ। जानकारी सबभन्दा ठुलो कुरा हो। यो जानकारी जसले राम्रोसित लिन्छ कुनै पनि काम गर्नुभन्दा पहिला यदि जानकारी लियो भने त्यो जानकारीले तपाईँ हाम्रो दिमागभित्र एउटा सानो घर बनाउँछ, कटेरो। के हो त्यो घरको नाम थाहा छ? त्यो घरको नाम हो ज्ञान। जानकारी लिइसकेपछि ज्ञान आउँछ, यहाँ थाहा पाइयो। कुनै मान्छे तपाईँ छुट्टीमा जानुभयो, कतारै नआएको मान्छे तपाईँ ठाउँमा आउँछ। त्यो कतार भन्ने कतारको राजधानीको नाम के हो? दोहा। दोहा कति ठुलो छ? काठमाडौँ जिल्ला जत्रै छ। यस्तै यस्तै थाहा पाउँछ नि उसले। त्यहाँ को छ? राजा छ। त्यहाँ कस्तो छ? केटा मान्छे क्यारम बोर्डको सेतो गोटी जस्तो, केटी मान्छे क्यारम बोर्डको कालो गोटी जस्तो हो नि, होइन? यहाँ त्यही हो नि, हो? क्यारम बोर्डको सेतो गोटी र कालो गोटी जस्तो हो नि त। यहाँ कोही छोरा मान्छेले नि सेतो छोड्दैन, चेली मान्छेले कालो छोड्दैन, हो? अरू तपाईँ हामी चाहिँ सबै कस्तो? रातो गोटी जस्तो, रातो स्ट्राइकर जस्तो, क्विन जस्तो। के त भन्दा त्यो दुइटै पक्षले हिर्काउने, हामीले हामीलाई नै हिर्काउँछ नि दुइटैले। दुःख दिने हामीलाई हो क्या? हामीलाई दुःख दिन्छ, हामीलाई कहाँ त्यो पुवालमा हालिदिन्छ, त्यो खाल्टामा हालिदिन्छ हामीलाई, के होइन? क्यारम बोर्ड जस्तो हो भन्ने हामीले भन्छौँ। अनि त्यो मान्छेले जानकारी लियो नि त, उसलाई के जानकारी मिल्यो? कतारमा केटा मान्छेले सेतो कपडा, केटी मान्छेले कालो कपडा लाउँदो रहेछ, दुःख पाउने नेपालीले छन्, खाल्टा पाइन्छ जम्मै नेपाली हो नि, हो होइन? के हो यो? जानकारी हो। अब त्यो चिज उसलाई ज्ञान भयो भएन सुन्ने मान्छेलाई ज्ञान। अब ऊ आउँदा साथ सेतो देख्यो भने छोरा मान्छे भन्छ, कालो देख्यो आइमाई भन्छ, उसलाई जानकारी भयो नि। हो, त्यसैले ज्ञान हो यो। जानकारी लिएपछि ज्ञान आउँछ। तपाईँ हामी एक कक्षाको पढ्ने मान्छेले एक कक्षाको इन्फर्मेसनहरू लिएपछि त्यो एक कक्षाको ज्ञानी विद्यार्थी भयो। जाँच दिएपछि पास हुन्छ। अब दुई कक्षाको जानकारी लिनको लागि योग्य विद्यार्थी भयो त्यो, हो। त्यसैले पहिला जानकारी लिनुहोस् सम्पूर्ण चिजको, त्यसलाई ज्ञानमा बदल्नुहोस्। ज्ञानमा बदल्ने भने के? ज्ञानमा बदल्ने भने तपाईँलाई कसैले ठग्न पाउँदैन डिएक्सनको प्रोडक्ट किन्ने विषयमा। तपाईँ कुनै पनि मान्छेलाई डिएक्सनको प्रोडक्ट अलग अलग भाउ छैन, कुनै पनि नयाँ मान्छे पनि ठगिँदैन। तपाईँले विश्वास गर्ने साथीको नाममा तपाईँले किन्नुभयो भने तपाईँले पनि पुरानै अर्कै रेटमा पाउनुहुन्छ, हो? तपाईँ ठगिनुहुन्न। तर जानकारी लिनुहोस् कसरी यो सामान किन्न पाइन्छ, कसो गर्दा कम पैसा तिर्न पर्ने हुन्छ, त्यो जानकारी लिनु भने तपाईँलाई फाइदा हो। ज्ञान भयो। ज्ञान भएपछि तपाईँलाई के भयो त? अब तपाईँले त्यो लिएको ज्ञानलाई त्यत्तिकै राख्नु हुँदैन। जब तपाईँले डिएक्सनमा ज्ञान पाउनुहुन्छ, आफूले आफूले पाएको ज्ञान फेरि अरूलाई सन्देश दिनुपर्छ। आज तपाईँलाई बोलाएर लिएर आउने साथीहरू सबैले डिएक्सनको सन्देश दिएका हुन् तपाईँलाई होला। उहाँहरूले सबै बुझ्नु भएको छैन, 100% थाहा छैन होला उहाँहरूलाई डिएक्सनको विषयमा, तैपनि आफूले जति थाहा पाउनु भएको थियो त्यो सन्देशको रूपमा तपाईँलाई प्रवाह गरेर तपाईँलाई यहाँ बोलाउनु भएको हो। हो के कसो? सन्देश दिनु पर्यो। सन्देश दिएपछि टेलिभिजनहरूले पनि सन्देश दिने हो, टेलिभिजन रेडियोले पनि सन्देश दिने हो, अरू केही पनि होइन। केही गर्ने हो उनीहरूले? केही पनि होइन। हामीसितै पैसा ल्याएको छ, हामीलाई नै देखाएको छ, हामीलाई नै उल्लु बनाइरहेको छ, केही पनि होइन। अरू केही छ? त्यसैले हुन त धेरै मान्छेहरूलाई मैले हिजो केही साथीहरू मबाट आउनुभएको थियो, उहाँहरूलाई पनि मैले केही उदाहरणहरू दिएको थिएँ। केही मान्छेलाई यही बत्ती छ नि, यो बत्तीलाई मैले तपाईँलाई के भने, यही पनि दुई तिन ग्रुप निस्किन्छ मान्छे अहिले। यो बत्तीलाई मैले भने ओ त्यो बिजुलीको के हो? ट्युबलाइट हो नि, ऊ त्यो बिजुलीको ट्युबलाइट हो। त्यो बिजुलीको ट्युबलाइटले चाहिँ अँध्यारोमा पनि यस्तै उज्यालो दिन्छ मैले भन्छु नि। मैले के गरेँ? सन्देश दिएँ। तर सुन्ने मान्छेले के सुन्छ त भन्दा यो केही मान्छेले चाहिँ ट्युबलाइटमै हेर्छ, केही मान्छेले चाहिँ मेरो औँलामा हेर्छ। मेरो औँला त्यो त चोर औँलो हो, त्यो मान्छेको झुट बोलिरहेको छ, कहाँ ट्युबलाइट हो यार त्यो भन्छ, झुट बोल्छ, झुट बोलिरहेको छ भन्छ। देखाएँ नि मैले औँला, मेरो औँलालाई हेर्नेले चाहिँ के भन्छ? झुट बोल्यो ट्युबलाइट होइन भन्छ। तर ट्युबलाइट नै देख्ने मान्छेले के भन्छ? ट्युबलाइट हो भन्छ।
के होइन? मैले तपाईँलाई डिएक्सनको जानकारी दिएँ। जानकारी दिँदा ज्ञान हुने मान्छेले के भन्छ? सही कुरो बोले हो। तर ज्ञान नहुने मान्छेले के भन्छ? औँलो देखाएर ट्युबलाइटको धाक दिइरहेछ, ठग्दैछ है साथी, सावधान हो भनेर। किनकि उसको आँखा ट्युबलाइट भएन औँलामा पर्यो हो। त्यसैले हामी सावधान हुनु पनि पर्छ, सन्देश दिन जान्न पनि पर्छ। सन्देश दिन सक्यो भने किन मास्टरहरूले पढेर पहिले आफूले पढे त्यसपछि अरूलाई किन पढाए? जानेको कुरो सन्देश दिन थाल्यो हो। त्यो पढाएपछि बल्ल के आउँछ त? चारवटा चिज फेरि आउँछ। यसरी जानकारी लिएर जानकारीलाई ज्ञानमा बदलेपछि सन्देश दिन थाल्यो भने त्यो मान्छेले चार किसिमको चिज, त्यो मध्ये मतलब सम्पत्ति उसले कमाउँछ। सम्पत्ति भनेको पैसा मात्रै होइन। तपाईँले सोध्नु भएको छ सम्पत्ति भनेको पैसा मात्रै हो, होइन। तपाईँ हामी सबैलाई अहिले सम्पत्ति चाहियो भने नि पैसा मात्रै चाहियो भन्नुहुन्छ भने डिएक्सनमा त्यस्तो खाले सम्पत्ति छैन। डिएक्सनमा सम्पत्तिको चार किसिम छ। पहिलो सम्पत्ति हो डिएक्सनमा सिप, सिक्नु, सिकेर सिप ज्ञान गर्नु, हासिल गर्नु हो। पहिला सिप विकास गर्नु हो डिएक्सनमा। सिप भने के? बोल्न जान्नुपर्छ, बोलाउन जान्नुपर्छ, पढ्न जान्नुपर्छ, पढाउन जान्नुपर्छ, सिक्न जान्नुपर्छ, सिकाउन जान्नुपर्छ। यो सबैले जान्छ। फेरि किन जान्छ त? मलाई थाहा छ, मसित राम्रो प्रमाण छ। मगरको घरको बच्चा मगर भाषा बोल्न जाने हुन्छ, गुरुङको बच्चा गुरुङ भाषा बोल्न जाने हुन्छ, नेवारको बच्चा नेवार भाषा, तामाङको बच्चा तामाङ भाषा, अमेरिकनको बच्चा इङ्ग्लिस भाषा, जापानिजको बच्चा जापानिज, कोरियनको बच्चा कोरियन, चाइनिजको बच्चा चाइनिज भाषा बोलिहाल्छ। कि होइन? किनकि उसलाई त्यही सिकाइएको हुन्छ। अब त्यो कति पनि जान्दै नजानेको बच्चाले त सिकेपछि सिक्छ भने तपाईँ हामी सकिन्छ सकिँदैन? सकिन्छ। त्यसैले सिक्नुपर्छ र सिकेपछि त्यसलाई व्यवहारमा युज गर्नुपर्छ। व्यवहारमा युज गरेको चिजलाई त्यसलाई सिकाउनुपर्छ, त्यसपछि त्यसलाई पनि व्यवहारमा निकाल्नुपर्छ। कुरा बुझ्नुभयो? के बुझ्नुभयो? पहिलो चाहिँ सम्पत्ति भनेको सिप हो। कुनै मान्छे तपाईँ हामी लेबरमा आएको छौँ नेपालबाट भने पनि डिएक्सनमा जोइन गर्न तपाईँलाई मन छैन भने पनि तपाईँलाई आजको दिनमा मैले दिएको सन्देश भने के त भन्दा तपाईँ आफूले काम गर्ने ठाउँमा लेबरमा आउनु भएको छ भने लेबरमा नफर्किनुहोस्, मेसन बनेर फर्किनुहोस्, पेन्टर बनेर फर्किनुहोस्, प्लम्बर बनेर फर्किनुहोस्, इलेक्ट्रिसियन बनेर फर्किनुहोस्। सिप हासिल गर्नुहोस्, जानकारी लिनुहोस्। त्यो विषयमा आफ्नै कम्पनीमा काम गर्दा पनि जानकारी लिनुहोस्, त्यही कामलाई पनि राम्रोसित गर्ने जानकारीहरू के के छन् त्यो लिनुहोस्, त्यसपछि सिप विकास गर्नुहोस्। दोस्रो सम्पत्ति भनेको के हो? योग्यता। कतिपय मान्छेले पढेका छन्, कतिपय मान्छेले पढेका छैनन्। कोही 8 पास छन्, कोही एसएलसी पास छन्, कोही 5 पास छन्, कोही 0 कक्षा पास छन्, कोही एसएलसी पास, कोही डिप्लोमा पास, कोही डिग्री पास, विभिन्न पास, कोही पिएचडी पास होला। तर डिएक्सनको लागि सबभन्दा उत्तम मान्छे भनेको 0 कक्षा पास। अब कतिजनाले डिएक्सन गर्न सक्छ यो कोठाबाट? सबैले सक्छ, सबैलाई बराबर छ। डिएक्सनको लागि धेरै पढ्न जरुरी छैन। धेरै पढ्ने मान्छे पनि फेरि 0 कक्षाबाटै सुरु गर्नुपर्छ डिएक्सनको क्लासमा। 0बाट किन त भन्दा पिएचडी गर्ने मान्छेलाई पनि डिएक्सनको साबुनको कति पिबी हुन्छ भनेर सोध्यो भने पिबी भने के भन्छ, उसलाई त्यो थाहा हुन्छ। त्यसैले यहाँ 0बाटै सुरु गर्नुपर्छ। 0बाट नै यहाँका मान्छेहरू हिरो भएको छ। 0बाटै सुरु गर्ने मान्छेहरू संसारमा हिरो भएको छन्। धनी बाउका छोराहरू यहाँ हिरो भएको छैन। राजा महाराजका छोराहरू चाहिँ यहाँ साइन्टिस्ट भएको छैनन्। साइन्टिस्ट भनेका खोले ढेँडो फाँडो सिस्नो खाने मान्छे, गाउँका रिमोट एरियाका मान्छेहरू साइन्टिस्ट भएको छन्। कुनै पनि मान्छेले चमत्कारिक काम गरेको छ भने राजाका घर घरानीका सन्तानबाट चाहिँ भएको छैन, बहुत दुःख पाएका मान्छेबाट भएको छ। किनकि दुःख पाएका मान्छेले जानकारीहरूदेखि नै सुरु गरे आउँछ। राजाको छोरीले जानकारी लिनु पर्दैन, कलेजमा गएर पनि घरमै सर्टिफिकेट आइपुग्छ, पढ्नु पर्दैन त्यसलाई, के होइन? त्यसैले जानकारी सबभन्दा ठुलो कुरा हो, त्यसलाई ज्ञानमा बदल्नु पर्छ। ज्ञानमा बदल्ने भन्ने के हो थाहा छ तपाईँलाई? जानकारीलाई ज्ञानमा बदल्ने भन्ने कुरा तपाईँले संसारमा अमेरिका भन्ने एउटा देश छ भन्ने सुन्नु भएको छ, सबैजना हामी गइया छैन, छ कि छैन के थाहा? देखेका छैन के थाहा? तर त्यसलाई ज्ञानमा बदल्नुपर्छ। ज्ञान भनेको के हो त भन्दा नक्सा हेर्नुपर्छ। अमेरिकाको उत्तरतिर क्यानाडा छ, पूर्वतिर जापान छ, पश्चिमतिर के अरे तपाईँको अलास्का छ, दक्षिणतिर दक्षिण अमेरिका छ भनेर जानेछौँ हामीले। त्यो हो ज्ञान।
इन्फर्मेसन के हो? आफूले पढ्नु हो। ज्ञान भनेको के हो? त्यसलाई यहाँ कभर गरेर राख्ने चिज हो, विजडम हो, बुद्धि हो, त्यो जान्नुपर्छ। त्यसैले दोस्रो सम्पत्ति भनेको के हो? योग्यता हो। हो के कसो? तेस्रो सम्पत्ति के होला त त्यसो भए? हजुर, तेस्रो सम्पत्ति के हो? के हो तेस्रो सम्पत्ति? हजुर, सुना चाँदी गर गहनाहरू पनि, यी बटुल्नु पनि सम्पत्ति हो कि होइन? जिन्सीवाला छन् नि सामग्रीहरू, गुड्स, कमोडिटिज भन्छ। कमोडिटिज पनि के हो त? हाम्रो सम्पत्ति हो, होइन? हो नि। कति तोला सुन छ त्यो पनि सम्पत्ति हो नि। त्यो पनि समयमा बचत गरेर राख्नु जान्नुपर्छ। सुनको भाउ घटेको बेलामा स्वाट्ट किनेर राख्ने, बढी भएको बेलामा च्वाट्ट बेचिदिने, डिफ्रेन्स एमाउन्ट ट्याक्क राखिदिने, फिक्स, त्यो त नाफा हो नि। यो पनि सम्पत्ति हो कि होइन? यो पनि सम्पत्ति हो। चौथो के अरे सरी, यो पनि सम्पत्ति हो। यसो गर्न कसले सक्छ? जोसित पैसा धेरै छ त्यसले मात्रै सक्छ, अरूले सक्छ? पैसा नहुनेले त सक्दैन। पैसा हो तेस्रो सम्पत्ति। के हो त? पैसा हो। बल्ल तेस्रो स्टेपमा गएपछि डिएक्सनमा तपाईँले खोजे अलिकति चिज आयो, पैसा, के होइन? पैसा बल्ल अलिकति चिज आयो। तर अझ त्योभन्दा ठुलो सम्पत्ति स्पेसली डिएक्सनमा के हो त भन्दा इज्जत हो। इज्जत सबभन्दा ठुलो कुरा हो। यहाँ कसैले मबाट कोही मान्छे बर्बाद हुनु हुँदैन, हामीबाट कोही मान्छे बर्बाद हुनु हुँदैन। उहाँहरूलाई जो नयाँ हुनुहुन्छ उहाँहरूलाई जसरी अहिले बोलाएर ल्याइएको छ त्यसरी नै नजानुन्जेलसम्म जानकारी दिइराख्नुपर्छ, त्यसलाई ज्ञानमा बदलिदिनुपर्छ। त्यसपछि स्टेजमा बोलाएर कतिपय मान्छे यहाँ आज आएर मैले बोल्नै जानेको छैन, म त पहिलोचोटि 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 आएको मान्छेले पाँचचोटि भनिसक्यो पहिलोचोटि, के भनेन? म त पहिलोचोटि भनेको छ, एकपल्ट फेरि अर्कोचोटि म पहिलोचोटि भनेको छ, उसले बोल्छ, सुरु गरेको छ, सन्देश दिन सिकेको। भोलि हेर्नुहोस्, यो डिसेम्बर 31 भित्रमा यी मान्छेहरूले धेरै मान्छे लिएर आफैले कुरा गर्न सक्ने हुन्छ। तर कोसिस सुरु भएको छ, स्टेप स्टेप सुरु भएको छ, के होइन? त्यो लिएको जानकारीलाई ज्ञानमा बदलेपछि बल्ल सन्देश दिन सक्छ। ज्ञान जानकारी नै नलिकन, ज्ञानमै नबदलिकन स्टेजमा आएर सन्देश दिन सक्दैन। त्यसैले ती मान्छेहरूले, जो मान्छे हामीले अगाडि आएर बोलेका छैनौँ, हामी पछाडि बसेका छौँ नि, हामीले के सोच्नुपर्छ त भन्दा यी मान्छे हामीभन्दा दुई स्टेप अगाडि छन्। बोल्नै जानेन, थोरै बोले, आएर आफ्नो नाम भने फुर्क गयो भने पनि यी मान्छेले हामीले भन्दा दुई स्टेप बढी जानेका छन्। के के जानेका छन्? जानकारी लिइसकेछन्, ज्ञानमा बदलिसकेका रहेछन्, सन्देश दिन सुरु गरिसके यिनीहरूले। हामी त जानकारी नै ल्याएको छैनौँ। के जानकारी भन्यो? के जानकारी? शरीरको सबभन्दा सानो भाग के हो भन्यो भने के भन्नुहुन्छ? के भन्नुहुन्छ? कोष भन्नुहुन्छ। तर त्यो थाहा नभएको मान्छेले त 50 कोष टाढा हुन्छ त्यो, के होइन? हो नि। त्यसै जानकारी लिनु पर्यो। शरीरको सबभन्दा ठुलो अङ्ग के हो? छाला। छाला कति हुन्छ? 2.5 किलोभन्दा बढी हुन्छ एउटै मान्छे। अरू कुनै पनि अङ्ग 2.5 किलो हुँदैन। त्यो छाला सबै कति हुन्छ त? 2.5 किलोभन्दा बढी हुन्छ। त्यो जान्नु पर्यो। सबभन्दा महत्त्वपूर्ण अङ्ग के हो शरीरको? हजुर, कलेजो। ज्ञानु कार्कीलाई कलेजो प्यारो छ, तपाईँलाई के छ? शरीरै प्यारो छ, सिस्टम प्यारो छ, हो नि। सहीमा के हो त भन्दा शरीरको सही सिस्टम चाहिँ हाम्रो जरुरी छ। यदि सिस्टम खलबलियो भने केही पनि काम छैन। छ यो हात छ नि, आज म 50 वर्षको भएँ, आज मेरो यो हात राम्रैसित चल्छ, हो। कतिपय मान्छे 50 वर्ष नपुग्दा पनि यो हात यस्तो गरेर हिँडिरहेको छ कि छैन? देख्नु भएन? यो हात यत्तिकै यस्तो यस्तो गरेर देख्नु भएको छ? मान्छे छ, प्यारालाइसिस भयो भने चल्दैन यो हात। प्यारालाइसिस भनेको सिस्टम खलबली हो। उसको औँला ठिक छ, पाखुरा ठिक छ, कुइनो ठिक छ, कुम ठिक छ, सबै चिज ठिक छ, तर यसरी चल्ने सिस्टम ठिक छैन, के होइन? चल्ने सिस्टम खलबलियो, सबै चिज सही सलामत छ, कुहिएको छैन, घाउ छैन, खटिरा छैन, केही पनि छैन, सिस्टम चाहिँ के भयो? खलबलियो। कुनै कुनै मान्छेको मुख यसरी बाङ्गो हुन्छ कि हुँदैन? त्यो के कारणले हुन्छ थाहा छ? जानकारी छैन।
स्नायु
न इन्डोक्राइन सिस्टम भन्ने छ एउटा। इन्डोक्राइन सिस्टम खराब भएपछि खुस्किएपछि यतापट्टि अथवा यतापट्टि तान्छ त्यो। आइरन लगाएर फेरि फिर्ता ल्याउनु मिल्दैन, त्यो सर्ट खुम्चिया जस्तो होइन, त्यो मिल्दैन, सिस्टम खुम्चियो त्यहाँ। कुरा बुझ्नुभयो नि? यो धेरै चिजहरू छन्, बहुत सेन्सिटिभ कुराहरू छन्। यो शरीरको टाउकादेखि तलसम्म, हाम्रो शरीरको तलसम्म धेरै महत्त्वपूर्ण अङ्गहरू छन्, केही चिज एउटा एउटा छ हो। ठ्याक्कै एउटा तपाईँले यसरी काट्नुभयो भने केही चिज दुईवटा छन्, केही चिज एउटा एउटा छन्। एउटा एउटा के के होला? मुख पनि एउटै हो, कलेजो पनि हो, जिब्रो पनि एउटै हो, होइन? अनि त्यसपछि अब अरू धेरै तल तलको चाहिँ एउटा एउटाको नाम नलिउँ, आफू आफै बुझौँ, होइन? छ नि त्यो कि छैन? छ, एउटा एउटा। जति पनि चिजहरू एउटा एउटा छ त्यो धेरै सेन्सिटिभ छ। जुन जुन एउटा एउटा छ त्यो धेरै सेन्सिटिभ छ। सेन्सिटिभ भने संवेदनशील छ बहुत, त्यसलाई रिप्लेस गर्न सकिँदैन, त्यसलाई हटाएर अर्को राख्नु मिल्दैन। कुरा बुझ्नुभयो? यी एउटा एउटा भएका चिजहरू खराब भयो भने के होला? सबभन्दा ठुलो चिन्ता त मुटु। हेर्नुहोस्, एउटा हो नि, यो मुटुले 2 वर्ष पुग्यो, घर गयो, छुट्टी गयो भने मुटु पनि 2 वर्ष छुट्टी लियो भने के हुन्छ? छुट्टी लिन्छ नि।
सक्यो।
हामी यतिको बुझ्ने मान्छे त छुट्टी चाहिन्छ, त्यो त आफै बसेर कुचो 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 चलिरहने चिज, उसले पनि छुट्टी चाहिएला नि। त्यसैले उसले छुट्टी लिने भनेको हाम्रो शरीरमा हामीले यहाँबाट पठाउने चिज नराम्रो भयो भने छुट्टी लिने, राम्रो चिज पठाए छुट्टी लिँदैन। उसको एउटा ग्यारेन्टी, लाइफ टाइम ग्यारेन्टी भनेर चाहिँ ग्यारेन्टी दिएर पठाएको छ हो नि। आजभोलि धेरै चिजहरू आएछन्, अहिले चाहिँ वारेन्टीका चिजहरू पनि छन्। वारेन्टीका चिजहरू आँखाको लेन्स फेर्न मिल्छ, प्लास्टिक सर्जरी गर्न मिल्छ, अनुहार छुट्टै बनाउन मिल्छ। अहिले मनिषा कोइरालाको अनुहार बनाएर हिँडे पनि पाइन्छ प्लास्टिक सर्जरी गरेर। तर जुन ग्यारेन्टी लिएर आएका चिजहरू त्यस्ता छैनन्, ती संवेदनशील छन्। ती संवेदनशील चिजहरू बिग्रिएको खण्डमा बहुत मूल्य पर्छ, बहुत पैसा चुकाउनु पर्छ, बहुत खर्च हुन्छ। त्यसैले त्यो संवेदनशील चिजहरूलाई बचाएर राख्ने दायित्व कसको हातमा हो? तपाईँ हाम्रो हातमा। कसरी बचाउन सकिन्छ त्यो पनि जानकारी लिन जरुरी छ। त्यो पनि जानकारी लियो भने बल्ल बच्छ। धेरै साथीहरू बेलुका सुत्दा सँगै सुतेको साथी भोलिपल्ट सुतेको सुते भएको स्थिति छ कि छैन? त्यस्तो स्थिति हाम्रो पनि नआओस्, हामी पनि त्यसरी सुतिरहनु नपरोस्। हामीले पनि जानकारी लियौँ। सित्तीमा जानकारी लिने कुरा हो, कुनै गाह्रो छ जानकारी लिनलाई? छैन। त्यसैले जानकारी लिएको चिजलाई ज्ञानमा बदलौँ, ज्ञानमा बदलेको चिजलाई के त सन्देश दिने भने त्यो चाहिँ फेरि पछि सम्पत्तिमा बदलिन्छ। सम्पत्ति पनि सिप, योग्यता, त्यसपछि पैसा, अनि लास्टको कुरा चाहिँ के छ त इज्जत सबभन्दा ठुलो कुरा छ। इज्जत गएपछि त सम्पूर्ण चिज जान्छ। र यो सबै चिज चारवटै चिजको सुरुवात, यो चारवटै चिज बराबर, यो चारवटै चिज जानकारी, त्यसपछि अर्को ज्ञान, त्यसपछि अर्को सन्देश, त्यसपछि अर्को सम्पत्ति। यो चारवटै चिज एउटा तुलोको एकापट्टि अनि अर्को तुलोको अर्कोपट्टि एउटा चिज छ, त्यसको नाम के हो? हजुर, हेलो, एकापट्टि चाहिँ के छ? जानकारी, ज्ञान, सन्देश र सम्पत्ति छ एउटा तुलामा। यो सामान भयो, ढक छ फेरि अर्को तुलामा। के हो त्यसको नाम? इज्जत त सम्पत्तिभित्रै पर्यो, विचार पनि त्यो पनि हुन सक्ला। तर अर्को एउटा चाहिँ चिज के छ त भन्दा ती सबै चिज ठिक भयो भने बल्ल त्यो मान्छे खुसी हुन्छ, ह्याप्पिनेस हो त्यो हो, बल्ल त्यो मान्छे खुसी हुन्छ। त्यो खुसीभित्र फेरि तिनवटा चिज मिसिएर आएको छ। यतापट्टि जसरी चारवटा चिज मिसिएर आयो नि, यतापट्टि तिनवटा चिज मिसिएर बनाएको छ त्यो खुसी। त्यो हुने के हो त भन्दा health, wealth and happiness. Health, wealth र ह्याप्पिनेस यतापट्टि छ, त्यसको नाम ह्याप्पिनेस हो। यतापट्टि के छ? सबै चिज छ। अब दुइटैबाट सबै कुरा झिक्दिने नि एउटा चिज बाँकी छ। दुवैतिर तुलोबाट सबै चिज हटाउँदै जाने हो नि एउटा चिज बाँकी छ, त्यो हो स्वास्थ्य। त्यो चाहिँ के हो? स्वास्थ्य हो। यो सबै चिजको सुरुवात स्वास्थ्यबाट हुन्छ। यदि तपाईँ 100% स्वस्थ हुनुहुन्छ भने यो सबै चिज पाउन सक्नुहुन्छ। यदि स्वास्थ्य नै तपाईँको खराब छ भने तपाईँले यी सबै चिज पाउन सक्नुहुन्न। सुरुवात चाहिँ पोइन्ट कहाँ हो? स्वास्थ्य हो। हरेक मान्छेको स्वास्थ्य हो। आज हामी यो कोठामा छौँ, यो कोठामा भएका मान्छेहरूलाई 104 डिग्रीको ज्वरो आयो भने सबैजनाको साथी के हो? सिरानी, पाखुरा चाहिँ सिरानी हो, सुत्नै पर्छ। कोही मान्छे उठेर हिँड्न सक्दैन। सक्छ? सक्दैन। स्वास्थ्य त्यति ठुलो कुरा हो, संवेदनशील कुरा हो। यो धेरै धेरै तपाईँको सिस्टमहरू मिलेर बनाएको चिज हो। यो सबै सिस्टमहरू मिलेको चिजलाई सिस्टमहरू नखलबलिनलाई के गर्नुपर्छ? हामी सदैव जानकारी लिनुपर्छ।
सदैव ज्ञानी हुनुपर्छ, हामी अज्ञानी हुनु हुँदैन। हाम्रो शरीरको सुरुवात कहाँबाट भएको छ? सेलबाट सुरु भएको छ। त्यो सेलको विषय हामीले राम्रोसित बुझ्नुपर्छ। सेलको विषयमा हामीले के गर्नु पर्यो? राम्रोसित बुझ्नु पर्यो। पहिला सेल वास्तवमा के हो? कतिजनालाई थाहा छ सेल केबाट बन्ने हुन्छ? हजुर, न्युट्रिसन र oxygen. Good, nutrition plus oxygen. अब त्यो न्युट्रिसन भनेको के हो? हजुर, पोषक तत्त्व। पोषक तत्त्व भनेको के हो? यो बुझ्नु जरुरी छ नि त, जानकारी लिनु छ नि कि छैन? पोषक तत्त्व भनेको के हो? पोषक तत्त्व भनेको हाम्रो शरीरलाई चाहिने आवश्यक खाद्य तत्त्वहरू, पोषणयुक्त तत्त्वहरूलाई पोषक तत्त्व भनिन्छ। के हो त हाम्रो शरीरलाई चाहिने आवश्यक, त्यो पनि जान्न जरुरी छ कि छैन? छ। त्यसैले डिएक्सनले चाहिँ सिम्प्लिफाई गरेर के भनिदिएको छ त भन्दा पाँचवटा चिजहरू न्युट्रिसनल फ्याक्ट हुन्, तथ्यहरू, पाँचवटा चिज यो विषय जान्नु जरुरी छ। हामीले खाएको खानामा हाम्रो मुखबाट भित्र गएको जो खाना हुन्छ त्यो खानामा हुनुपर्ने पाँचवटा चिजहरू छन्, साइन्टिफिक वर्डहरू हुन् तिनीहरू, कार्बोहाइड्रेट, भिटामिन, प्रोटिन, मिनरल्स र फ्याट। यो पाँचवटा चिज चाहिन्छ हाम्रो खानामा। यदि यो पाँचवटा चिजको मात्रा यताउता भयो भने, मात्रा अदल बदल भयो, धेर थोर भयो भने असन्तुलित खाना भयो। के भयो? असन्तुलित खाना भयो। तर मात्रा ठिक्क त्यही अनुसार भयो भने चाहिँ के भयो? सन्तुलित खाना भयो, सन्तुलित आहार भयो। त्यसैलाई, त्यही सन्तुलित आहारलाई अङ्ग्रेजीमा के भनिन्छ हामी? Balance diet. Balance diet भने चाहिँ के त? सन्तुलित आहार। त्यो सन्तुलित आहार हामीले कसरी बनाउने? कसरी बनाउने? हामीले किनेको ठाउँ ठिक हुनु पर्यो परेन? किन्ने ठाउँ हो। हामीले चामल किनेर ल्याउने ठाउँको चामल ठिक हुनु पर्यो, हामीले तरकारी किनेर ल्याउने ठाउँको तरकारी ठिक हुनु पर्यो, हामीले तेल किनेर ल्याउने ठाउँको तेल ठिक हुनु पर्यो, हामीले खाने चिजहरू सबै ठिक हुनु पर्यो परेन? त्यसो भए तपाईँ हामीले किनेर ल्याएको चामल ठिक छ कि बेठिक छ? कस्तो पाइराखिया छ? विभिन्न किसिमका चामलहरू आइराखेका छन्, तरकारी विभिन्न किसिमका छन्, देखिएको छ, सुनिएको छ, केमिकल हालेर सधैँ हरियो बनाइन्छ अरे तरकारी, देखिया छ नि। अब यी केमिकल हालेका तत्त्वहरू हाम्रो शरीरको लागि पोषणले भरिपूर्ण हो त? होइन। त्यस्ता चिजहरू हामीले खायौँ भने हाम्रो शरीरलाई चाहिँ ब्यालेन्स किसिमको खाना गयो त? गएन। अब त्यसलाई कसरी ब्यालेन्स बनाउने? कसरी ब्यालेन्स बनाउने? त्यसलाई ब्यालेन्स बनाउनलाई अतिरिक्त खानाको जरुरत पर्यो। अतिरिक्त खाना भनेको के हो त भन्दा त्यहाँबाट कमी कमजोरी भएका खानाहरूलाई भर्ने खाना चाहिँ चाहियो। त्यो खानाको नाम चाहिँ के भन्छ त? खाद्य पूरक भनिन्छ। त्यो खाद्य पूरक भनेको एक्स्ट्रा चिजहरू, जस्तै तपाईँ हामीले बिहानदेखि बेलुकीसम्म खाने चिजहरूमा कुनै चिजको पुग अपुग के छ त्यसलाई मिलाउनको लागि मात्रै यो दुनियाँमा अहिले तपाईँको डिएक्सन कम्पनीले बनाएका सामानहरू चेक गरिएका सामानहरू छन्, प्रमाणित सामानहरू छन्, क्वालिटीका सामानहरू छन्। त्यो सामानहरूले शरीरको अपुग मात्रालाई ब्यालेन्स गर्छ भन्ने धेरै वैज्ञानिक तथ्यहरू पनि छन्। र त्यही चिजमा, त्यही डिएक्सनकै सामानमा आफैमा पनि ती न्युट्रिसनल फ्याक्टरहरू पाइन्छन् अरे। तपाईँलाई थाहा छ डिएक्सनको कफी किन तितो हुन्छ? किन तितो हुन्छ डिएक्सन कफी? करेला किन तितो हुन्छ? निमपत्ता किन तितो हुन्छ? पाती किन तितो हुन्छ? असुरो किन तितो हुन्छ? उखु किन गुलियो हुन्छ? उखु किन गुलियो हुन्छ? के अरे तपाईँको करेला किन तितो हुन्छ? कारण छ, त्यो पनि हामीलाई थाहा छैन, तर वैज्ञानिकहरूले त्यसका एक एक अनुसन्धान गरेर, त्यसका माइक्रो एनालाइसिस गरेर त्यहाँबाट सूक्ष्म विश्लेषण गरी त्यहाँ पाउने तत्त्वहरूको किसिमहरू पत्ता लगाएका छन्। ठिक त्यसरी नै गानोदर्माको रातो डिएक्सनको रातो च्याउको भित्र पाउने गानोदर्मा पनि विभिन्न न्युट्रिसनल भ्यालुहरू छ। त्यसमा करिब 200 भन्दा बढी न्युट्रिसनल भ्यालुहरू छन् र त्यो मध्ये पनि अधिक मात्रामा पाइने चाहिँ तपाईँको 5वटा चिजहरू छन्। त्यो नाम थाहा छ नि तपाईँहरूलाई? नाम के हो त भन्दा पोलिस्याचराइड, त्यसपछि एडेनोसिन, त्यसपछि अर्ग्यानिक जर्मानियम, त्यसपछि ट्राइटरपेनोइड्स, यी यस्ता चिजहरू थुप्रै छन्। यी चिजहरू के का लागि? आज धेरै मान्छेले भन्छ डिएक्सनको एलोभेराको फेसियलले अथवा डिएक्सनको ब्ल्याक कफीले फेसियल गर्दाखेरि अनुहारको छाला राम्रो हुन्छ भनेर भन्छ। किन भने होला त्यसको विषय बुझ्न जानकारी लिनु जरुरी छ। जानकारी लिएर ज्ञानी भएपछि बल्ल प्रयोग गर्ने हो, नत्र जानकारी पनि नलिकन डिएक्सनको त पेस्ट दले पनि राम्रो हुन्छ अरे भनेर चाहिँ तपाईँले पेस्ट दल्नुभयो भने डढ्न सक्छ अनुहार। तपाईँको एलोभेराका सामानहरू जति मलाई त्यो किसिमले तपाईँ लगाउनु भने छाला डढ्न पनि सक्छ। होसियार हुनुपर्छ, जान्नुपर्छ, जानकारी लिनुहोस्, त्यसपछि ज्ञान लिनुहोस्, त्यसपछि प्रयोग गर्नुपर्छ। धेरै चिजहरू छन् त्यसमा, किनकि सबभन्दा पहिला बुझ्नुपर्ने हाम्रो अनुहारको जुन छाला छ, यहाँ 80 किसिमका मसलहरू छन्। कतिवटा?
80।
80 किसिमका मसलहरू छन्। ती मसलहरूको इन्टरेक्सनमा ती मसलहरू, ती मांसपेशीहरूको आपसी झैझगडा मेलमिलापको आधारमा हाम्रो अनुहारले के बताउँछ हामीलाई त भन्दा फलाना ऊ त्यो मान्छे चाहिँ एकदम रिसा देखिया छ है भन्छौँ हामी, किनकि उसका 80वटा मांसपेशीहरू झगडा गरिराखेका छन् भित्रभित्रै, त्यसबाट यहाँ रिसालु भाव देखिन्छ। यो भित्रभित्रै ती मांसपेशीहरूको अन्तर सम्बन्ध के छ? मायालु छ, सद्भावपूर्ण छ, लभ गरिराखेका छन् तिनीहरूले भित्र भने हामी हँसिलो देखिन्छ यहाँ। त्यसैले यो चिज हामीले जान्नु जरुरी छ। अर्को कुरा, यो अनुहारको छाला सर्पले काँचुली फेरे जस्तै महिनामा एकचोटि बाहिरको क्रस्ट, CRUST crust बाहिरको चाहिँ निस्किएर जान्छ। कति दिनमा? 30 दिनमा। यो चिज गर्मीमा हामीलाई त्यति महसुस हुँदैन, किनकि गर्मीमा हाम्रो शरीर तातेको हुन्छ, हामीलाई महसुस हुँदैन। जाडोमा चाहिँ हाम्रो शरीर चिसो भएको हुनाले जाडो महिनामा यो गालाको यो निस्किएको ठाउँ तपाईँले हेर्नुभयो भने स्क्वायर स्क्वायर कोठा जस्ता कि मसिनो ग्राफ कापी जस्तो यो यहाँ देखिन्छ। त्यो माथिल्लो छाला गएपछि भित्रको चिज देखिएको थियो, बिस्तारै झरेर जान्छ। त्यसैले लेडिजहरूले बढी मेकअप गर्ने कारण त्यही हो, त्यस्तो कोठा कोठा नदेखियोस्, बरु मान्छे वीरगन्जकै भए पनि सोलुखुम्बुको सेर्पिनीको गाला जस्तो देखियोस् भनेर रातो अलिअलि लगाएको हो नि त्यो, किनकि त्यस्तो चिजहरू छ। यो छाला त्यसरी निस्किएर जान्छ। त्यसैले त्यसकै आधारमा एलोभेराको चिजहरू डिएक्सनले तयार गरेको छ। कसरी लगाउने, लगाउँदा पनि तरिका छ तपाईँको। यसरी लगायो भने असर नराम्रो आउँछ, तर यही चिजलाई यसरी तपाईँले लगाउनु भयो भने असर राम्रो आउँछ। हामी दारी काट्ने मान्छेलाई थाहा छ, दारी काट्दा साबुन लगाइयो, दारी काट्ने बेलामा माथिबाट मात्रै काट्नुभयो भने तपाईँको करिब करिब 3 मिलिमिटर जति लामो दारी त भित्रै बसिरहेको छ। फेरि उल्टोबाट गर्नुभयो भने चाहिँ त्यो 3 मिलिमिटर निस्किन्छ पछि, हो नि। त्यसै यो रौँहरू यसरी तल झरेका छन्, त्यसको यहाँबाट चाहिँ भित्र चाहिँ न्युट्रिसन पठाउनु पर्यो भने के गर्नुपर्छ त? यसरी मान्नु पर्यो, उल्टो यसरी मान्नु पर्यो, हो यसरी मान्नु पर्यो। यसरी माथिबाट लगायो भने त माथि जम्मै ड्यामै बन्द भयो पाल सब, तलबाट गयो भने पालबाट भित्र जाने। त्यसैले यो छ, धेरै चिजहरू छ। यो सामान युवापन आउँछ, ओ डिएक्सनको गानोधर्मा खाएपछि त म त धेरै मान्छे, त्यो मान्छे धेरै गोरो देखियो त भन्छ मान्छेले। कालो कफी पनि अनुहारमा लगाउँदा गोरो हुन्छ, मान्नुहुन्छ? मान्नुहुन्न भने जो मान्दैन त्यो मान्छेले तपाईँ एक पोका कालो कफी एउटा गालोमा लगाउनुहोस्, एउटा गालोमा नलगाउनुहोस्, एक महिनापछि हेर्नुहोस्, थाहा पाउनुहुन्छ। लगाएको गाला गोरो हुन्छ, नलगाएको गाला कालो हुन्छ। त्योभन्दा अरू बढी कालो हुने होइन कि त्यो दुईवटा गाला फरक देखिन्छ। तपाईँले ऐनामै हेर्दा फरक देख्नु भने त मान्नुहुन्छ होला नि, मान्नुहुन्छ नि। त्यसैले यसले केही गर्छ, केही गर्छ। यस्तो किसिमको जानकारीहरू लिएर ज्ञानमा बदलेपछि त्यो चिजलाई सन्देशको रूपमा बाँड्दै हिँड्दा पैसा आउँछ। यहाँ कुरा बुझ्नुभयो? यहाँ के आउँछ? पैसा आउँछ। सन्देशमा त्यसलाई सन्देश दिन थाल्यो भने के आउँछ त्यहाँबाट भन्दा पैसा आउँछ। त्यही पैसा आउने क्रम चाहिँ के छ? जारी छ यहाँ। हरेक दिन कहिलेसम्म पैसा चाहिन्छ हामीलाई? कहिलेसम्म पैसा चाहिन्छ? सधैँ पैसा चाहिन्छ। अझ आजभोलि त हामीलाई त अझ मानव जीवनमा त मरेपछि पनि पैसा चाहिन्छ। कात्रो सित्तीमा कसैले दिँदैन। दिन्छ? कात्रो हो, मरिहाल्यो मान्छे लैजाऊ भने चाहिँ 2 मिटर 2.5 मिटर दिन्छ कात्रो कसैले? दिँदैन। कात्रोलाई पनि पैसा चाहिन्छ। मलामीलाई खाजा खुवाउनु पऱ्यो, त्यो पैसा चाहिन्छ। टायर, दाउरा, ट्र्याक्टर के के चाहिने सबैलाई पैसा चाहिन्छ। कि चाहिँदैन? चाहिन्छ, पैसा सबैलाई चाहिन्छ। भगवान्लाई पनि पैसा चाहिन्छ। भगवान् पनि अहिले डेक चल्नेवाला छैनन्। भगवान्लाई पनि 10 रुपियाँ दिएर परमेश्वर मैले चाहेको कुरा होस् भन्दा भगवान्ले सुन्नेवाला छैनन्। मनमनै के भन्छन् भगवान्? 10 रुपियाँ नि 10 रियाल राख भयो अरे, कतार गरेर आएको हो, 10 रियाल ठोक। भगवान्लाई पनि थाहा छ 27 रुपियाँ पुगिसकेको छ अहिले, हो नि। आउँदैन नेपालमा केही पनि, सब मुजफ्फरपुरबाट ल्याउनुपर्छ, अलि बढी बढी पैसा हाल भन्छ भगवान्। त्यसैले पैसा सबैलाई चाहिन्छ, पैसा नचाहिने कोही पनि छैन। तर पैसा सबैभन्दा ठुलो कुरा पनि होइन। तर सबैभन्दा ठुलो कुरा के रहेछ? स्वास्थ्य हो। यो स्वास्थ्य धेरै ठुलो अचम्मको चिज छ यो।
यो स्वास्थ्यको विषयमा मेरो कुरा तपाईँलाई भन्दा तपाईँको कुरा मलाई भन्दा मिल्दैन, फरक फरक ढङ्गको छ कि छैन? फरक फरक छ, इन्जिन उस्तै हो, सबै उही हो, तर सिस्टम के छ त? फरक फरक ढङ्गले सञ्चालन भएको छ। फरक फरक आहार विहार आचारको हिसाबले, हामीले गर्ने कामको हिसाबले हाम्रो शरीरको रूप निर्धारण भइराखेको छ। एउटा अफिसमा एकाउन्टमा मात्रै बस्ने मान्छे छ, एसीमा मात्रै बस्ने मान्छे छ भने उसको शरीरकोले फरक ढङ्गले काम गरिराखेको हुन्छ। एउटा मान्छे रोड डिपार्टमेन्टमा काम गर्छ कतारमा, 56 डिग्रीको घाममा चाहिँ काम गर्छ भने त्यो मान्छेलाई कस्तो छ? त्यसो शरीरले भिन्नै किसिमले मुख पुरा छोपेर चस्मा लगाएर हेलमेट लगाएर पुरा तपाईँको बस्नु पर्छ। मान्छे चिनिँदैन। त्यतिखेर फोटो खिच्दा खिचेर घर पठायो चिन्छ मान्छे? चिन्दैन। त्यो स्थिति छ। यता अफिसमा बस्ने मान्छेलाई अर्को स्थिति छ, ढाड दुख्छ, यहाँ पानी जम्छ एसीले। अफिसमा बस्ने मान्छेहरूलाई करकर खान्छ, खुट्टा दुख्छ, हात दुख्छ, असिलो हुन्छ। बाहिर काम गर्ने मान्छेलाई सास फेर्न गाह्रो भइरहेको हुन्छ। धेरै कारण सबै जान्ने बुझ्ने, कसैले भने कसैले सुन्नुपर्छ भन्ने छैन, कसैले भने कसैले सुन्नुपर्छ भन्ने छ छैन। सबै आफै मत्त आफै मालिक। अनि हाम्रो बानी के भएको छ? फरक। हिजो कस्तो बानी लिएर आएको थियो त्यही बानी यहाँ युज गर्न थाल्छ। सोध्छ साथीलाई, आएको 3 महिना पुगेपछि सोध्छ, लौ न साह्रै नै टेन्सन भयो, यसो स्वाट्ट बनाउनु पाइँदैन के, कता छ यो त पाउने ठाउँ कहाँ हो सोध्छ। एउटा पनि मान्छेले सोधेको छैन, अहिलेसम्म रेकर्ड छैन। यहाँ यो ज्यान बचाउने चिज, बिरामी हुनुभन्दा पहिला नै यो ज्यानलाई हेरविचार गर्ने चिज कहाँ पाइन्छ साथी भनेर कुनै पनि मान्छेले अहिलेसम्म सोधेको छैन। बरु साह्रै नै टेन्स हो, कता पाइन्छ अलिकति श्रीलङ्का भने पनि ठोक्ने हो आज, कहाँ पाइन्छ भनेर सोध्छ कि होइन? हो है कि अनुभवीहरू हो भन्छन् अरे कि? अनुभवीहरूले तुरुन्तै हाँसेर हो भन्छ अरे कि? कसो हो? अनुभवीहरूलाई हो भन्दा गाह्रो हुन्छ अरे कि फेरि। त्यसैले चाहे जे होस्, यो यस्तो चलन छ हाम्रो, त्यो हो, स्वीकार गर्नुपर्छ, सबैको हो। तर वास्तवमा यो हाम्रो शरीरको लागि यो ठिक होइन। हाम्रो शरीरको लागि, हाम्रो भविष्यको लागि, हाम्रो शरीरको लागि, हाम्रो भविष्यको लागि, हामी ठिक हुनको लागि, हामी साँच्चै नै राम्रो गर्नको लागि, साँच्चै नै हामीले नेपाल छोडेर आउने बेलामा एउटा कठोर निर्णय गरेर आएका छौँ। कसैलाई नभनिकन आफ्नै मनले एउटा निर्णय गरेर आएका छौँ। यदि मसित यो यो चिज हुन्थ्यो भने आज मैले विदेश जान पर्थेन भन्ने एउटा सोचेर आएका हौँ हामी। साँच्चै नै त्यो चिजलाई हामी पुरा गर्न चाहने हो भने मात्रै तपाईँलाई डिएक्सनमा जोडिनुहोस्। तपाईँ डिएक्सनबाट त्यो छिटोभन्दा छिटो सम्भव छ, किनकि यहाँ समूहमा काम गर्ने मान्छेहरू छन्, तपाईँले नजानेका कामहरूमा सपोर्ट गर्ने मान्छेहरू छन्, यहाँ तपाईँलाई सिकाइदिने मान्छे छन्, तपाईँले अरूलाई सिकाइदिन सक्नुहुनेछ। त्यस्तो किसिमको ठाउँ हो यो। तपाईँ हामीले काम गर्ने ठाउँमा क्यान्सल हुँदा हामी एकजना क्यान्सल हुन्छौँ, हामीलाई फाइन तिरायो भने हामी एक्लैले फाइन तिर्नुपर्छ। तर डिएक्सनमा फाइन तिर्न पनि पर्दैन, क्यान्सल हुन पनि पर्दैन। इच्छा लागे तपाईँले गर्नुहोस्, इच्छा नलागे नगर्नुहोस्, राम्रोसित बुझ्नुहोस्, राम्रोसित गर्नुहोस्। गरेपछि बुझेपछि चुप लागेर नबस्नुहोस्। बुझेपछि बुझ पचाउने होइन, बुझलाई जगाउने हो, बुझेको चिजलाई जगाउने ठाउँ हो। त्यसैले हामीले धेरै कुरा गर्नु छ। अब धेरै मान्छे यो कोठामा मलाई थाहा छ कसैले पनि म गरिब हुन पाऊँ भनेर कामना गरेको छैन। छ? मलाई पैसाको बहुत दुःख भइदियोस् प्रभु भनेर कसैले भनेको छैन। र प्रभुसित भनिहाल्यो भने छिट्टै वरदान पनि पाउँछ यो विषयमा, होइन र? प्रभुलाई नि गाह्रो छैन त तथास्तु भनिदिइहाल्छ प्रभुले पनि छिट्टै। तर कोही मान्छे चाहँदैन। यो गरिब हुनु र धनी हुनु भनेको मान्छेको चाहना र रोजाइ र सोचको कुरा हो। सबै मान्छे गरिब हुँदैन सधैँ। तपाईँ हाम्रो वल्लो घर पल्लो घरका केही मान्छेलाई विगत 10 वर्षदेखि अहिलेसम्मको समयको यसो विचार गर्नुहोस्, पल्लो घरको ठुल्दाई अथवा उतापट्टि घरको सानदाई यस्तो भनेर सोध्नुहोस्, आफ्नै छरछिमेकमा एकपल्ट सोध्नुहोस् त, केही मान्छेहरू गएको 10 वर्षदेखि यता धनीहरू गरिब भएको छन्, गरिबहरू धनी भएको छन्। हो? तपाईँको वरिपरिकै मान्छे हिजोसम्म त्यसरी माग्ने मान्छे आज चाहिँ यस्तो भइसक्यो यार भनेको छ एउटा। अर्को चाहिँ थुक्क बजिया थियो, त्यत्रो सम्पत्ति भएको मान्छे आज त्यसलाई एक ग्लास रक्सी पनि कसैले पचाउँदैन भन्ने भएको छ। हो? यो कारण के हो? कारण के हो त भन्दा सोच र त्यो अनुसारको कार्य। के सोच्यो र के गर्यो त्यसको आधारमा निर्धारण भएको छ। त्यसैले तपाईँ हामीले आज सोचौँ र गरौँ। के सोच्ने? उज्जवल भविष्य सोच्ने हो नि, त्यो उज्जवल भविष्यको लागि हामी काम सुरु गरौँ। यो तपाईँको उज्जवल भविष्यको काम सुरु गर्नको लागि तपाईँ आफ्नै कम्पनीमा बसेर तपाईँले जतिसुकै ठुलो प्रोग्राम बनाए पनि तपाईँ छिट्टै कम्पनी छोडेर छिट्टै सफल हुन सक्नुहुन्न, किनकि त्यहाँ अवसरहरू छैनन्। त्यो तपाईँको कम्पनीमा तपाईँ जनरल म्यानेजरको कुर्सीमा गएर बस्ने अवसर तपाईँले पाउनुहुन्न। 50 वर्ष काम गर्दा पनि तपाईँ त्यो ठाउँमा बस्नु पाउनुहुन्छ? पाउनु सक्नुहुन्छ? सक्नुहुन्न। तर सेम त्यही टाइममा भिसा दिएको छ, रुम दिएको छ, सबै चिज दिएको छ, त्यो सबैलाई सदुपयोग गरेर, अलिकति फुर्सदको समयलाई सदुपयोग गरेर, अलिकति बचेको पैसाको न्यूनतम अंशलाई सदुपयोग गरेर तपाईँ आफ्नो जीवनशैलीलाई बदल्न सक्नुहुन्छ। पहिला तपाईँले सोच बदल्नुहोस्, मैले के गर्नु छ, त्यसपछि जीवनशैलीलाई बदल्नुहोस्, मैले हिजोको जस्तो गर्नु हुँदैन, आज म फरक किसिमले गर्नुपर्छ। त्यसपछि तपाईँको कार्यशैलीलाई बदल्नुहोस्, कार्यशैलीलाई बदलेपछि, काम गर्ने तरिकालाई बदलेपछि तपाईँ लिस्ट बनाउनुहोस्, आज फेब्रुअरीको 7 तारिक, अब आउने डिसेम्बरको 31 तारिकसम्म मैले घर पैसा पठाउने पैसामा 1000 रियाल बढी चाहिँ पठाउनु पर्छ। कसरी हो त्यो काम चाहिँ मैले गर्नुपर्छ। कसरी बनाउनु? मेरो कम्पनीले तलब बढाए पनि नबढाए पनि, स्यालेरी बढाए पनि नबढाए पनि मैले मेरो स्यालेरीमा 1000 रियाल बढी पठाउनु पर्छ अर्को वर्षदेखि। मन छ? मन छ नि कि छैन? सबैलाई मन छ, तर तरिका थाहा छैन। कसरी हो तरिका थाहा छैन। तरिका थाहा पाउनको लागि जानकारी लिनुहोस्, जानकारी लिनुहोस्, लिएको जानकारीलाई ज्ञानमा बदल्नुहोस्, खुसी साथ ज्ञानमा बदल्नुहोस्। त्यसलाई ज्ञान बदलिएको ज्ञानलाई सन्देश दिन थाल्नुहोस्। धेरै साथीहरू जो तपाईँ जस्तै जीवनशैलीलाई बदल्न चाहन्छन्, सोचलाई बदल्न चाहन्छन्, कार्यशैलीलाई बदल्न चाहन्छन्, सुखद भविष्यको लागि के गर्न चाहन्छन्, ती साथीहरूलाई सन्देश दिन थाल्नुहोस्। त्यसपछि आउन थाल्छ। के आउँछ? 4 चिज आउँछ तपाईँसित। पहिलो आउँछ सिप विकास हुन्छ, मान्छेसित कसरी कुरा गर्ने त्यो सिप विकास हुन्छ। आज लालबाबु, मनकुमार, डेभिड राई, योग्य घरती 4जनाले आज यहाँ आएर आफ्नो पुरानो कुरोलाई बदलेका छन्। नबोल्ने बानीलाई बदलेर बोल्ने बानी बसालेका छन्। बिग्रिनु सब्रिनुसित कुनै मतलब छैन। उनीहरू कुनै जाँचमा पास र फेल भएको होइनन्, उनीहरूको आफ्नो लाइफमा उनीहरू पास भएको छन्। आज के होइन, नबोल्ने बानीबाट पास, बोल्ने बानीमा पास भएको छ। भोलि अहिले बिग्रिएकोबाट सप्रेको बोली बोल्नेमा पास हुनेछन्, पछि दुनियाँमा सबैभन्दा असल बोली बोल्ने मान्छेको रूपमा परिणत हुनेछ। सुरु गरिसके। तर जो मान्छे आज बसेर यतापट्टि फर्केर सुनि मात्रै राखेको छ, हुनसक्छ यी मान्छेहरूले भन्दा धेरै बोल्न जानेको होला, हो धेरै बोल्न जानेको होला, तर बोल्न जानेर मात्र हुँदैन। जान्नु ठुलो कुरा होइन, जान्नु ठुलो कुरा होइन, लाग्नु ठुलो कुरा। जान्नु र लाग्नुमा फरक छ, जान्नु र मान्नुमा फरक छ। जानेर कोही पनि मान्छे पढेर धेरै पढे पिएचडी पास गरेर चुप लगाएर बस्यो भने काम छैन छ। तर 8 कक्षा पास गरेर पनि, 8 कक्षा पास गरेर पनि धेरै मान्छेलाई सिकाउँदै आफूले जाने जति जम्मै सिकाउँदै हिँड्छ भने त्यो सफल मान्छे। त्यसैले हामीभित्र दुई किसिमको क्यारेक्टर छ, क्वालिफिकेसन छ दुईवटा। हामी हरेक मान्छेसित दुईवटा क्वालिफिकेसन छ भित्र, एउटा इन्टेलेक्चुअल क्वालिफिकेसन, अर्को इमोसनल। इन्टेलेक्चुअल क्वालिफिकेसन त ठिक छ, हामी स्कुलमा गएर ल्याउन सक्छौँ, पढ्न सक्छौँ, एक वर्ष पढेर 3 घन्टा जाँच दिएर हामी पास हुन सक्छौँ, चिट्टै चोरेर पनि पास हुन सक्छौँ। प्रब्लम छ त्यसमा? छैन। एक वर्ष पढ्ने हो, एक वर्ष पढेर 3 घन्टामा के जाने हुन्छ? त्यसले के दिन्छ? एक वर्षको दिन्छ? दिँदैन। 3 घन्टामा दिनुपर्छ, त्यही पनि चोरेर दिइदिन्छ, चिट चोरेर। अनि त्यो जाँच्ने मान्छेले अङ्क हालिदिन्छ त्यहाँ, अङ्क उसले दिएको अङ्क त्यो पनि दारू खाएर जाँचिएको छ भने धेरै धेरै नै हाल्दैन, अलि राम्रो अक्षर छ भने बढी ठोक्देला। उसको नि विभिन्न स्टाइल हुन्छन्, क्षेत्र हुन्छन्, तर पास भयो, पास गरेर पनि कुनै फरक पर्दैन। तर जो मान्छे इमोसनल्ली ठिक छ, जो मान्छे अरूको दुःख देख्न सक्दैन, सहयोग गर्न चाहन्छ, जो मान्छे अल्छी त्यत्तिकै बेकार बस्न चाहँदैन, केही काम गर्न चाहन्छ, व्यस्त रहन चाहन्छ, मस्त रहन चाहन्छ, त्यो मान्छे मात्रै सफल हुन्छ। धेरै पढेर मात्रै मान्छे सफल हुने होइन। धेरै स्यालेरी खाने मान्छे, स्यालेरी भएको मान्छेले पैसा कमाउने होइन। पैसा कमाउने भनेको त थोरै स्यालेरी खाएर पनि जम्मै बचाउने मान्छेले पैसा कमाउने हो। धेरै स्यालेरी खाएर एक पैसा पनि नबचाउने मान्छेले पैसा कमाउँदैन, धनी होइन त्यो। धनी हुने भनेर त थोरै स्यालेरी खाएर सबै बचाउन सक्ने हो। त्यसैले तपाईँ हामी सबैलाई अतिरिक्त आम्दानीको खाँचो छ। तपाईँ हामी सबै हाम्रो एउटा स्यालेरीबाट सन्तुष्ट छैनौँ कि छौँ? यति भए पुग्छ त पैसा, यही हो त लाइफ।
तपाईँको यति पैसाले पुग्दैन, यति यो पैसा जति भयो नि मान्छेलाई पुग्दैन। तपाईँलाई मानिलिनुहोस् एकैछिनमा तपाईँलाई एउटा क्वेसन सोध्नु भयो नि तपाईँहरूलाई, एउटा क्वेसन सोध्नु। अहिले यहाँ महादेव आउनुभयो, भगवान् महादेव वात्तै यो छतलाई छेडेर हेड ढ्याक्कै यहाँ आउनुभयो। महादेव आयो भने त हामी सबै डर लाग्छ कि लाग्दैन? एकदम आयो ठ्याक्कै चारवटा हात भएको महादेव, घाँटीमा चाहिँ तपाईँको गोमन साँप ए गर्दै गइराखेको छ, कतापट्टि गएर झम्टिन थाहा छैन। सावधान भने महादेवले, कोही यहाँबाट उठेर नभाग भने, जो भाग्छ त्यो बाटोमा गोमन आइहाल्छ भनेर भनिदियो। कोही भाग्छ? भाग्दैन। भगवान् शिव आउनुभयो, भन्नुभयो, एकजना मान्छेलाई उठाएर ल हस्तबहादुर तपाईँलाई कति पैसा चाहिएको ल भन्नुहोस्, तपाईँको चाहना के हो भनेर सोध्यो हस्तबहादुरलाई। के भन्नुहुन्छ हस्तबहादुर? महादेवसित तपाईँ के माग्नुहुन्छ?
वर माग्छु सर, वर माग्छु।
हजुर, पिपल किन नमाग्ने यार, वर के माग्नुहुन्छ भने वर मागेर त वर पनि हुँदैन। के माग्नुहुन्छ तपाईँ?
Healthy health.
विवेक। विवेक भन्ने चिज कहाँबाट किनेर ल्याएर दिने उसले? के माग्छु भन्दा तथास्तु भने त के तथास्तु? तथास्तु भने त जे भने त त्यही होस् भने हो, भन्नु पऱ्यो नि त केही। तर परमेश दाहालले के भने त मलाई 3 करोड रुपियाँ चाहियो, म डिएक्सन बिजनेस गर्छु भने। कसले? परमेश दाहालले 3 करोड चाहियो, 3 करोड तथास्तु भनिदियो। हस्तबहादुरले नि भन्नुभयो 3 करोड चाहियो मलाई भन्नुभयो हो। तपाईँले 3 करोड किन चाहियो भन्नुभयो? सोध्यो भगवान् महादेवले फेरि किन चाहियो 3 करोड? ओके दिन्छु म 3 करोड, के को लागि चाहियो? के को लागि चाहियो हस्तबहादुर? के को लागि चाहियो? हेल्प गर्नलाई। हेल्प गर्नलाई म नै छु सर्वश्रेष्ठ, कुनै मान्छेले हेल्प कसैलाई गर्न सक्दैन भनेर भन्यो भने तपाईँ के गर्ने? फेरि गुम्यो त, आएको चिज गुम्यो नि। के गर्ने भन्दा तपाईँ हामीसित प्लान छैन। के गर्ने भन्ने प्लान नै छैन। अहिले आएर हत्तै 1 करोड रुपियाँ 1 करोड रियाल कसैले दियो भने कामै छैन। छ? बेहोस त हुन्छ, होस नभएपछि बेहोस हुँदैन, काम गर्ने होसै छैन, प्लानको होसै छैन, बेहोस हुन्छ नि। त्यसैले के छ तपाईँसित प्लान? डिएक्सएनमा तपाईँ जोइन भएपछि पनि तपाईँको प्लान चाहिन्छ। एउटा प्लान भयो भने बल्ल डिएक्सएनले दिन्छ तपाईँलाई। प्लान भने के? तपाईँको प्लान भने हरेक महिना 100 पिबी गर्छु, बोनस पाउँछौ भन्छ डिएक्सएन, हो नि। मेरो टिममा 20,000 पिबी हुन्छ, त्यसो भए 2,000 बोनस पाउँछौ भन्छ उसले। मेरो टिममा 50,000 पिबी हुन्छ, त्यसो भए 5,000 बोनस पाउँछौ, हो नि। यहाँ एउटा कुरा टेन्टेटिभ कुरा, तपाईँले के गर्ने त्यो भन्नुहोस्, त्यो अनुसार पाउनुहुन्छ। यहाँ मेरो भनाइ त्यो हो। तर तपाईँसित प्लान हुनुपर्छ। डिएक्सएनमा फलाना साथीले भन्यो, आए जोइन भए, किट के सामान लिएर गए, टाउको ज्यान पखाले भनेर चाहिँ काम लाग्दैन। यहाँ तपाईँसित प्लान हुनुपर्छ। तपाईँले घर पठाउने पैसामा हरेक महिना 100 रियाल थपिँदै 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 बढ्दै जानुपर्छ। धेरै चाहिएको छैन हामीलाई। कति रियाल थपिनु पर्यो? 100 रियाल। पहिलो महिना 6 रियाल होस्, दोस्रो महिनामा 106 होस्, तेस्रो महिनामा 206 होस्, तेस्रो महिनामा 306 होस्, चौथो महिनामा 406, पाँचौँ महिना, त्यसपछि मजा आउँछ तपाईँलाई पनि, मेहनत गर्नु नि मजा आउँछ। हरेक महिना 100 100 बढिया छ, हो नि? के कसो? तर तपाईँको हरेक महिना 6 फेरि 6 फेरि 6 आयो भने के भयो? गजब छ है, जाँगर छैन अब छ। त्यसैले यो के त भन्दा यो भने त्यही तपाईँको सन्देश छ नि। तेस्रो चिज, तपाईँले सन्देश दिनलाई चाहिँ पछि पर्नु हुँदैन। के सन्देश? यो गर्नुपर्छ, यो राम्रो छ भन्ने सन्देश दिन कम भयो भने पनि तपाईँ के भयो? यो चिज आउँदैन। कुरा बुझ्नुभयो नि? प्लान चाहिन्छ, प्लान, प्लान मात्रै। प्लान कसरी गर्ने त अब? प्लान भन्ने थाहा छ? के हो प्लान भने? योजना चाहियो। धेरै मान्छेलाई मैले पहिला पहिला सोद्धा के भन्थ्यो यसरी अडियन्सले भने, 1 करोड पाएँ भने 50 लाख चाहिँ बैङ्कमा राख्छु। बैङ्कमा राख्न भगवान्ले पैसा दिँदैन। पैसा त त्यस्तो तपाईँ हामी जस्तो बस्ने अल्छी चिज होइन। पैसा त फटाफट एउटाको हातबाट अर्को हात, अर्को हातबाट अर्को हात, के होइन? तपाईँको खोल्तीमा सधैँ बराबर हुने पैसा कति हो?
छैन, कहिले जिरो हुन्छ, कहिले त्यहाँ अटाइ नसक्नु हो नि। पैसा तपाईँ हामी जस्तो अल्छी चिज होइन, ऊ त बाढी हिँडिरहनुपर्छ। ऊ विभिन्न ठाउँमा जो फुर्तिलो छ, जसले जसित प्लान छ त्यो हटा गइरहन्छ। पैसा को ठाउँमा जान्छ? जोसित प्लान छ त्यो मान्छे हटा जान्छ, त्यत्तिकै बस्दैन। प्लान, मिनिमम प्लान भनेको नि के हो त भन्दा ब्याजमा लगाउनु हो नि। ब्याजमै लगाउनु भयो भने अर्को हातमा जान्छ नि त पैसा, कि जाँदैन? प्लानमा दौडिने चिज हो पैसा। त्यसैले प्लान गर्नुपर्छ हामीले। प्लान भनेको के हो? मिनिमम प्लान भन्नुहोस्। पहिलो जनवरीको महिनामा 6 रियाल बोनस आउनेहरू काफी, फेब्रुअरीको महिनामा 106 आउनु पऱ्यो तपाईँको बोनस, मार्चमा 206 आउनु पऱ्यो, अप्रिलमा 306, मेमा 406, जुनमा 506 हो। यसरी हुँदै जाँदा डिसेम्बरमा कति आउँछ? 1306 रियाल आयो। अनि त्यसपछि के भयो? साँच्ची भन्ने हो त करिब करिब 80% मान्छेको त तलबभन्दा बढी आयो, के होइन? तलबभन्दा बढी आयो 80% मान्छेको, 1306 रियाल आयो। यो त मिनिमम चौथो कलम भनेको, चुत्थो कलम भनेको मैले सबभन्दा कम्ती भनेको, अझ धेरै आउँछ। धेरै मान्छेहरूले गरिरहेछन् त्यस्तो, जसले प्लान गरे, प्लान अनुसार काम गरे, ती मान्छेहरूलाई आइराखेको छ, नआएको होइन। तर यो सबैलाई आउने चिज होइन। यो घाम लागेको जस्तो सबैलाई बराबर तातो आउने होइन, यो त्यस्तो चिज होइन। यो डिएक्सनमा लोगोमा चाहिँ छ, समान अवसर छ तपाईँहरूलाई, घामको जस्तै अवसर छ, पानीको जस्तै अवसर छ, वनस्पतिको जस्तै अवसर छ हो। तर तपाईँको काम दुईवटा अक्षर तपाईँलाई दिएको छ, दुईवटा अक्षर डिएक्सन, ड्याक्सन भन्ने कम्पनी, डिएक्सन ड्याक्सन भनेको ए र ई झिकेर त हामीपट्टि फर्काइदिएको छ। डिएक्सन मात्रै उसले राखेको छ, ए र ई चाहिँ कसलाई दिएको छ? हामीलाई दिएको छ। एटिट्युड ठिक गर, पहिला थोप्रा खराबको भएको छ त्यसलाई ठिक गर भनेको छ, तेरो सोच खराब छ त्यसलाई ठिक गर भनेको छ, एटिट्युड सही गर पहिला, त्यसपछि जाँगरिलो फुर्तिलो इफोर्ट लगा भनेको छ। त्यो दुईवटा राखेपछि बल्ल डिएक्सन हुन्छ, कम्पनीलाई पनि फाइदा छ, हामीलाई पनि फाइदा छ। अब यो दुईवटा चिज हामीसित भएन भने के भयो है? ओहो, ल ल उल्कै जाउँ त, ल आज लोसार हो कि क्या जस्तो है। ल ठिक छ। अब ड्याक्सन भनेको के त भन्दा डिएक्सएन तिनवटा अक्षर चाहिँ कसलाई? कम्पनीलाई। ए र ई चाहिँ हामीलाई एटिट्युड र इफोर्ट चाहिँ हाम्रो तर्फबाट है, हामीले राम्रो एटिट्युड पेस गर्नु पर्यो र इफोर्ट सही गर्नु पर्यो हो नि। नत्र तपाईँ प्लान भयो, अब प्लान कसरी बनाउनुहुन्छ? प्लान बनाउने तरिका थाहा छ? तरिका थाहा छ? प्लान केही पनि प्लान छैन हाम्रो। हामीले प्लान बनाउँदैनौँ कहिले पनि, प्लान बनाउँदैनौँ हामी। प्लानै नबनाइकन प्लेन चढ्यो हामी। प्लान बनाएर चढ्यो प्लेन होइन, त्यत्तिकै चढेको प्लेन। प्लेन चढ्यो, त्यसैले त्यो प्लेनको पनि प्लेनको ई चाहिँ बढी थपेर चढ्यो कि। प्लानमा पिएलएन प्लान थियो नि, पिएलएनई प्लेन हुनु पर्थ्यो, हुनु त्यो ई थपेर चाहिँ प्लेन चढ्यो, प्लान मात्रै हो, काम छैन भनेर। त्यसले प्लान गर्नुहोस्, गोल सेट गर्नुहोस्, गोल सेट गरेपछि बल्ल तपाईँले खोजेको चिज पाउनुहुन्छ, नत्र पाइँदैन। डिएक्सनमा तपाईँ त्यत्तिकै जोइन नहुनुहोस्, जानकारी लिनुहोस्, ज्ञान बटुल्नुहोस्, सन्देश दिनुहोस् है, त्यसपछि तपाईँले सम्पत्ति पाउनुहुनेछ। यी सबै चिज 2005 मार्च 18 को दिन मैले डिएक्सनको विषयमा जब म डिएक्सनमा जोइन भएँ त्यसपछि मैले धेरै किताबहरू पढेँ र आफैले।
स्टप गर्नु सरले नि, अनि फेरि छुनु त्यो।
तर आमा दुधमा पाउने चिज यदि मेरो शरीरमा कम्ती भयो, त्यो सानोमा खाएको चिज पनि अझ कम्ती भयो भने, सकिँदै गयो भने, जस्तै आँसु सुक्ने, आँसु कम्ती भएर जाने, त्यस्ता किसिमका कुराहरू हुन्छ। र त्यो चिजलाई बचाउनलाई के त भन्दा हामीले त्योबाट पाउन सकिन्छ, स्पाइरुलिनाबाट पाउन सकिन्छ, अरू धेरै चिजहरू पाउन सकिन्छ। स्पाइरुलिना भयो, मोनास्कस, रोसेले, कोडिसेप्स, मोरिन्डा सिट्रिफोलिया, विभिन्न वर्गबाट विभिन्न किसिमका वनौषधिहरूबाट खाद्यपूरकहरू बनाउने कम्पनी हो। मानव हितको लागि बहुत राम्रो कम्पनी हो, अहिलेको दुनियाँको लागि बहुत उपयुक्त कम्पनी हो, दुनियाँभरिका सबै मान्छे स्वस्थ हुन सक्ने कम्पनी हो, दुनियाँभरका सम्पूर्ण मान्छेहरू समृद्ध हुन सक्ने कम्पनी हो, दुनियाँभरका सम्पूर्ण मान्छेहरू खुसी हुन सक्ने कम्पनी हो भनेर चाहिँ मैले त्यो किताबमा लेखेँ। र तेस्रो, हामी नेपाली भने कस्ता हौँ त भन्दा, हामी नेपाली भनेको 12 महिना चाडबाड भएको मान्छे, हरेक महिना चाडबाड छ हामीसित।
एउटा चाड मान्दाखेरि 3 दिन पहिलादेखि हामी रङ्गिन थाल्छौँ, 3 दिन पछिसम्म हामीलाई छोड्दैन, ह्याङ भइरहेको छ। 6 दिन एक हप्तामा हामी काम नगर्ने मान्छे, त्यसमा पनि 4वटा शुक्रबार शनिबार अझ हामी काम नगर्ने। हाम्रो सत्कार भनेको दारू, सत्कार स्वागत गर्ने भने हामीलाई दारूले। यी सबै चिजले गर्दा हाम्रो मिश्रित सामाजिक परम्परा भएको हाम्रो देश भएको हुनाले हामीलाई अर्काको चाड मान्न रमाइलो हुन्छ। सबैले मिलेर चाड मान्छौँ हामी, हाम्रो प्रब्लम छैन चाड मान्नलाई, हामी मिलेर चाड मान्छौँ। त्यसैले हामी यस्तो किसिमको मिश्रित परम्परा भएका मान्छे, पैसा हामीसित नभएको मान्छे, जग्गा जमिन भएको जम्मा हामीसित 3% मान्छेसित जग्गा जमिन छ, 97% मान्छेलाई खानेकुरा जम्मै उनीहरूलाई बुझाउनु पर्छ। त्यसैले हामी यस्तो किसिमको मान्छेलाई डिएक्सन बहुत जरुरी कम्पनी हो भनेर मैले त्यो किताबमा लेखेको थिएँ। र पछि मैले फेरि अरू अध्ययनहरू पनि गर्दै गएँ, अध्ययन गर्ने क्रम जारी पनि छ र आफूले जानेका कुराहरू सिकाउनुपर्छ। हामी उपभोक्ताहरू हौँ, उपभोग गर्नुभन्दा पहिला हामीले सबै कुराहरू बुझेर जानेर मात्रै उपभोग गर्नुपर्छ भनेर मैले एउटा उपभोक्ता सचेतना पुस्तिका भनेर एउटा किताब पनि निकालेको छु। त्यो किताब पनि मैले धेरै मान्छेलाई बाँडिसकेको छु। त्यसरी त्यसको आधारमा यसरी काम गर्दै म डिएक्सनमा अहिले आएको। म भाग्यमानी मान्छे, सुगरको रोगी। अहिले चाहिँ मलाई त्यति साह्रै प्रब्लम छैन, जति अरू जसले गानोदरमा युज गरेका छैन उनीहरूलाई जति प्रब्लम छ त्यति प्रब्लम मलाई छैन। म राम्रैसित गरिराखेको छु, चलिराखेको छु, हिँडिराखेको छु। मलाई कुनै डायबेटिक भएको मलाई त्यस्तो आभास हुँदैन, कुनै एक्सिडेन्टल मोडमा म पुगेको छैन, त्योबाट म सेफ छु। र डायबेटिक हुने मान्छेहरूलाई त्यो विभिन्न एक्सिडेन्टल अवस्थाहरू आउन सक्छन्, किनकि म विगत 9 वर्षदेखि गानोदरमा युज गरिराखेको हुनाले मेरो शरीर रग रगमा हुन्छ नि होइन, रग रगमा चाहिँ के छ त भन्दा गानोदरमा भएको हुनाले म त्यति चिन्तित छैन। र यसैको आधारमा म यहाँहरूलाई के भन्न सक्छु त भन्दा यो बहुत शुद्ध खानेकुरा हो, यसमा कुनै रसायनहरू छैन, कुनै तपाईँको नचाहिँदा केमिकलहरू छैनन्, कुनै मिसावटहरू छैन। बहुत राम्रो खेती गर्ने बेलादेखि नै सावधानीपूर्वक गरिएको छ, प्याकेजिङ म्यानुफ्याक्चरिङ गर्ने बेलामा पनि बहुत होसियारीपूर्वक गरिएको छ र बिक्री वितरण पनि तपाईँको एउटा देशमा एउटै भाउमा बिक्री गर्न सक्ने कम्पनी हो। जबकि कुनै पनि सामान एउटा देशभरि एउटा देशको सरकारले एउटै भाउमा दिन सक्दैन, तर डिएक्सनले यी आफ्ना सामानहरू आफ्नो देशभित्र एउटा देशभित्र एउटै भाउमा बाँडिराखेको कम्पनी भएको हुनाले यो कम्पनीको कम्पनी ठिक छ, यो कम्पनीको सामान ठिक छ। यस कम्पनीबाट सामानलाई बिस्तारै कम्तीमा, बिस्तारै फ्रीमा, बिस्तारै पैसै नतिरिकन, मतलब अझ व्यावसायिक रूपमा यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ।